So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठिसकेँ म चाहिँ होइन, उठेर र आज पनि अब ठिक्क अलिकति आज चाहिँ अलिक टाइममा उठेर तिनवटा अलार्म राखेर टक्क टाइममा उठिसकेँ। उठेर अब काममा जान रेडी तयारी अवस्थामा भइसक्यो होइन। अलिकति तातो पानी खाइयो उठेर टक्क है। तातो पानी चाहिँ एकदम बेस्ट हो जस्तो लागिरहेको छ मलाई होइन, किनकि तातो पानी खान थालेपछि मेरो पेट आनन्द भइरहेछ। तपाईँहरू पनि खानु होला बिहान उठ्ने बित्तिकै होइन, एकदम राम्रो हो। ल गाइस, अब त्यही नै हो। अहिले चाहिँ म निस्किन्छु काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल
गाइस, काम चाहिँ सकिसक्यो होइन, टक्क अहिले खानासाना बोकेर म रुममा आइसकेँ। अब टक्क खानासाना राखेर कपडा सपडा चेन्ज हानेर फेरि हिजो अस्तिको जसरी नै बाहिर निस्किनु पर्ने हुन्छ है। हिजो चाहिँ बवालै भएको रहेछ क्या, हिजो चाहिँ बवालै भएको रहेछ। 8 बजीतिर यस्तो कुहिरो लाएर, यस्तो कुहिरो लाएर यार, खत्रै कुहिरो लाएर चाहिँ केही नदेखिनु भइरहेको रहेछ हिजो है। तर म सुतिहालेँ, मैले देख्न पाइनँ। जे भयो भने बवालै भएर रहेछ क्या हिजो चाहिँ, बवाल आज पनि हुन्छ होला, हेर्छु गाइज म के हुन्छ। हेर्नुहोस् त, ल टक्क बाहिर चाहिँ म निस्किसकेँ अहिले होइन, टक्कै गर्नु पनि छैन, जे होस् ठिकै छ है। लुगासुगा लाएर म बाहिर चाहिँ निस्किसकेँ। आज अलिकति चिसो बढिरहेको छ। हिजो कस्तो भएछ भने म ठिक्क सुतिसके पछाडि चाहिँ बाहिर बिदङ्सै भएछ गाइस, बिदङ्सै भएछ बाहिर त। आमामामा हुस्सु लाएर त्यो तराईको जस्तो क्या, केही नदेखिने होइन, त्यस्तो भइसकेछ। जे होस् मजा आएछ, केटाहरू सबजना घुम्न बाहिर निस्केछन्, म त अब पाइनँ होइन, सुतेँ म त। अब जे भए पनि आज पनि हुन्छ होला। आज चाहिँ म हेर्ने कोसिस गर्छु, देखेँ कि देखिन्छ कि देखिँदैन गाइस है। देखियो भने त देखिहाल्यो, देखेन भने देखिहाल्यो। सो गाइस, आज चाहिँ मैले रनिङ गर्ने ठाउँमा चाहिँ यस्तै पानी पानी हालेर राखिराखेको छ, तै पनि यो चिप्लिन्छ चिप्लिँदैन, तर अलिकति रेस बढी भनेदेखि चाहिँ फ्लात्तै चिप्लिन्छ। फेरि आफ्नो कहिलेकाहीँ फेरि रोनाल्डो जस्तो आइहाल्छ कि, फेरि कहिलेकाहीँ आफ्नो फेरि होइन रोनाल्डो जस्तो रेस आइहाल्छ है। यहाँ अलिकति रमाइलो चाहिँ रमाइलो नै छ कि हेर्नु ल, यहाँ यसरी रुखहरू यस्तो हाँगा टाँगिएर बसिरह है। देखाउँछु म तपाईँहरूलाई टक्क यहाँ यसरी झुन्डिन नि पाइयो भने अलिकति लच्केला जस्तो छ, लच्किन्छ भाँचेला जस्तो है। तर यसरी झुन्डिनु चाहिँ भएन, तर झुन्डिन नि पाउने के उता अर्को पल्लोपट्टि टक्क झुन्डिन नि पाउने खालको छ, दामी खालको जे होस् बलियो खालको रुख के, टक्क झुन्डिन मजा आउने खालको। ल त आज चाहिँ वर्कआउटको पालो सकिसकेको छ होइन, वर्कआउट सकिसकेको छ। जे होस् आजको दिन राम्रै भयो गाइज है, नराम्रो भएन, राम्रै भयो, अप्ठ्यारो गाह्रो साङ्ग्रो केही पनि भएन, राम्रोसँग त। यो मस्जिद हेर्नु न कस्तो दामी तल्किरहेछ यार, बास यस्तो दामी तल्किरहेछ हेर्नु त ल। टक्क त्यहाँ बिचमा चाहिँ रातो लाइट चाहिँ बलिरहेछ त्यहाँ है, तर त्यहाँनिर बिचमा टक्क चन्द्रमा आइदिरहेको अरे क्या, अब टक्क त्यो बिचमा होइन चन्द्रमा आइदिरहेको अरे क्या, कस्तो दामी देखिन्छ होला गाइस। टक्क दुईवटा मस्जिदको बिचमा चन्द्रमा सर्लक्क टल्किँदाखेरि त है बवाल देखिन्छ यार। तर अहिले आउँदैन चन्द्रमा, यस्तो हुन्छ क्या फेरि मलाई है, त्यो चाहियो भने चाहिँ चाहियो चाहियो क्या, खोज्नै पर्छ चन्द्रमा कतापट्टि छ कतापट्टि छ। अहिले लागेकै छैन रहेछ जुन चन्द्रमा सेम सेम हो है। म कन्फ्युज हुन्छु भने क्या, फेरि कन्फ्युज हुन्छु कि फेरि के हो के हो यार। ल ठिकै छ गाइज है, रमाइलो भयो आजको वर्कआउट। अब एक दिन चाहिँ वर्कआउट सर्कआउट नगरिकन सर यतिकै घुम्नलाई मात्र आउनु पर्ला जस्तो लागिरहेको क्या यो ठाउँमा, रहर लाग्ने क्या त्यसरी आउन लाग्ने फेरि है। म त फेरि कहिल्यै आउँदिनँ नि त्यसरी, कहिले काहीँ दाइले फुर्सद भयो भने हो। आजकल दाइ पनि रनिङमा लागिरहनु भयो है, कामबाट आउने बित्तिकै 2 बजे आउनुहुन्छ दाइ, म 3 बजे आउँछु, अलिकति टाइमिङ मिलेको छैन हाम्रो। मसँगै आउने दाइले चाहिँ जे होस् मैले भन्दा पनि धेरै ड्युटी गर्नुहुन्छ, ड्युटी टाइम 2 घन्टा बेसी छ होइन, 13-14 घन्टा गर्नुहुन्छ दाइले, 2 घन्टा धेरै ड्युटी गर्नुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ अलिकति मिलेको छैन गाइज है बाहिरतिर निस्किनलाई पनि। दाइसँग साथी एकजना भयो भनेदेखि सजिलो हुन्छ मलाई पनि होइन। साथी अब छन त छन् नि, साथीहरू छन्, अब त्यस्तो भने जस्तो नमिल्ने क्या, अब फेरि कस्तो भने कुरासुरा गर्दाखेरि नमिल्ने। अब मलाई के कुरा मनपर्छ, साथीलाई अर्को के कुरा मनपर्छ होइन। इन्डियनहरू त अब खासै हुँदै हुँदैनन्, मिल्दै मिल्दैन, कुरै मिल्दैन।
मैले मेवाको कुरा गरेँ भनेदेखि उसले खोलामा पौडी खेल्न जाने भने जस्तो कुरा गर्छ क्या, त्यस्तो कुरै मिल्दैन होइन। त्यो भएको कारणले एकजना अब दाईहरू चाहिँ हुनुहुन्छ, अब निस्किनै मिल्दैन दाईहरूको, अरू त्यही भएर यस्तै छ गाइज, एक्लै एक्लै हिँड्नु परेछ। एक्लैमै अब रमाइलो मान्नुपर्छ, एक्लैमै खुसी हुनुपर्छ होइन। सर बाहिर हिँड्यो हेऱ्यो, मजा छ गाइज, मजा छ। हेर्नु त गाइज शीत कस्तो धेरै शीत पर्न थालेछ, शीत पर्न थालेछ, चिसो बढेछ यतातिर आजकल त। हाम्रोतिर त चिसो बढेछ गाइज, वात्तै चिसो बढिसक्यो है। कहिलेकाहीँ म पनि अचम्म छ है, कहिलेकाहीँ वात्तै गरिम बढ्यो भन्दै आउँछु 2-4 महिना अगाडि, 2-4 महिना पछाडि फेरि वात्तै चिसो बढ्यो। अब एकैचोटि बढ्यो त के गर्ने, एकैचोटि बढ्यो चिसो त, आउँछु पनि नभनिकन आयो। गाइज मैले चाहिँ मान्छेहरूलाई देखेको होइन, त्यहाँ पछाडि टक्क त्यो फोहोर फाल्ने ठुलो ड्रममा डब्बामा होइन, दुईजना मान्छेहरू केटाहरू टक्क खोजिराखेको छन् क्या भित्र त्यो सामानहरू। किन हो मलाई चाहिँ थाहा भएन है। भिडियो बनाइदिन्छु भने फेरि डराएँ होइन, डराएँ मदेखि त्यो फोन निकालेर फोन चलाए जस्तो गर्न थालेँ। मैले फेरि ठ्याक्कै थाहा पाइदिएँ क्या उसको। अब हुन्छ नि त, अब कसैले अब एउटा गल्ती गरिराखेको बेला चाहिँ कसैले देख्यो भनेदेखि यस्तो छड्के आँखाले हेरिदियो भनेदेखि होइन ठ्याक्कै थाहा भइदिने क्या, छड्के आँखाले यस्तो हेर्दै यस्तो अनि फोन चला जस्तो गरिदिने गर्न थाल्यो क्या तिनीहरू होइन। त्यो भएको कारणले मैले भिडियो सिडियो चाहिँ बनाइदिनँ होइन, नत्र के खोजिरहेको हुन् गाइज होइन। त्यो फोहोरको डब्बामा चाहिने कुरा खोज्या हो कि नचाहिने कुरा खोज्या हो, मलाई अलिकति समझमै आएन कि त्यो होइन। बाक्सा खोज्या हो भनेदेखि बाक्सा जति पल्टाछन्, अरू अरू चिज खोजेका छन्, के खोज्या हो मलाई थाहै भएन गाइज। त्यो फोहोरमा के पाइन्छ मलाई कमेन्ट हान्नु त, कमेन्ट हान्नु त्यो दुबईको फोहोरमा के पाइन्छ, बाफ्रे डरै लाग्दो छ त यार। ल त गाइज यतिकैमा रुम आइपुगेँ है। अब भन्ने कुरा पनि केही पनि पाइनँ मैले अरू है। मैले अब तपाईँहरूलाई धेरै कुराहरू सेयर गर्न मन छ, धेरै कुराहरू गर्न मन छ, तैपनि मैले गर्न पाइरहेको छैन, किनकि यो टाइम टेबल मेरो कस्तो भएछ भनेदेखि घन्टा जस्तो भइसक्यो। दुर्गा प्रसाईले भन्छ नि त घन्टा जस्तो, घन्टा जस्तो टाइम टेबल भएको छ है। त्यो भएको कारणले चाहिँ अलिकति मैले केही पनि सेयर गर्ने यताउता कुराहरूलाई अगाडि बढाउन पाएको छैन है। त्यो भएको कारणले चाहिँ माफी क्षमा चाहन्छु म होइन। अहिले चाहिँ टक्क रुममा आइपुगेँ म है, तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामा टोपी पनि यस्तो बाङ्गो भइरहेको छ हेर्नु त, बिजोग भयो नि त यार, बिजोग भइसकेको छ गाइज, मलाई त थाहै थिएन यार। टोपी त यस्तो बाङ्गो पो भइसकेको छ त, त्यही भएर त मान्छेहरूले बाटोमा यहाँ हेरिदिरहेको त, म हल्का ह्यान्डसम देखिरह होला भनेर हेरेँ भन्दैन, त्यो टोपी बाङ्गो भएर चाहिँ मलाई क्या खुसी लागिरहेको थियो कि अघि त टक्क है, त्यहाँ दुइटा हेरेको थिएँ है, म त क्या खुसी लाग्थ्यो कि मलाई राम्रो देखेर हेरेँ होला जस्तो लागिरहेको थियो, तर यो टोपी बाङ्गो भएर बाँदर जस्तो म प्याँ परिरहेको छु है गाइज है, त्यो भएको रहेछ। ठिकै छ यहाँ हेर्नु, जिउभरि घाँसै घाँस होइन, घाँसै घाँस छ। टक्क यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म निस्किसकेँ बाहिर, सरसफाइ गरेर अब सुत्नुपर्ने हुन्छ गाइज। यस्तो तुवालो भरिया छ क्या ऊ बाहिर होइन, यस्तो भरिया छ। अहिले पछि चाहिँ बवालै आउँदो रहेछ क्या, बिहान चाहिँ अलिकति बवालै आउँदो रहेछ। तपाईँहरूलाई चाहिँ हेर्नुपर्छ गाइज होइन, तपाईँहरूलाई पनि भयो भनेदेखि देखाउँला होइन। ल त गाइज अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गरिदिएँ होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त बाई बाई। आज चाहिँ अलिकति भिडियो मैले छोटो छोटै बनाएँ, किनकि अलिकति यताउता भयो होइन, काम पनि थियो बाहिर होइन, अलिकति अब बाहिर सपमा पनि निस्किन मिलेन, त्यो भएको कारणले चाहिँ अलिकति भिडियो छोटो छोटो भयो। मन नदुखाइदिनु होला। आगामी दिनहरूमा मैले राम्रो गर्ने कोसिस गर्दैछु है त। ल निरन्तरता जारी नै छ मेरो, दुःख गरिरहेको छु हुन्छ होइन, दुःख गरिरहेको छु हुन्छ भन्ने मनमा छ मलाई, तपाईँहरूले पनि देखाइदिनु होला है त। ल बाई बाई।